नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्।
आफूलाई सरकार र पार्टीभित्र काम गर्न नदिएको भन्दै प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेपछिको नेकपा भित्रको विवाद दुई पक्षमा बिभाजित भएपछि आरोप प्रत्यारोप निरन्तर चलिरहेको छ। नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले आफू बहुमतको प्रधानमन्त्री भएको भन्दै सबै अधिकार आफूमा रहेको दावी गर्दै आएका छन् भने नेकपाकै अर्को पक्ष प्रचण्ड नेपाल पक्ष निरन्तर आन्दोलनमा रहेको छ। विवादका बीच नेकपाको ओली र प्रचण्ड नेपाल पक्षले एक अर्कालाई कारवाही गर्दै आएका छन् भने प्रतिस्पर्धात्मक रूपमा समानान्तर भेला पनि आयोजना गरेका छन्। यसै क्रममा प्रचण्ड नेपाल पक्षले त ओलीलाई स्पष्टीकरण सोध्ने निर्णयको पत्र प्रधानमन्त्री निवास बालुवाटारमा नै बुझाएको छ। स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे, मुकुन्द न्यौपाने र कार्यालय सचिव श्रीराम ढकाल पत्र बोकेर बालुवाटार पुगेका थिए। त्यस्तै आइतबार ओली पक्षले महिला भेला गरेपछि सोमबार नै प्रचण्ड नेपाल पक्षले पनि महिला भेलाको आयोजना गर्यो। भेलामा अध्यक्ष प्रचण्डले लोकतन्त्रलाई जोगाउने अभिभारा महिलाको भएको बताए। नेपालको इतिहासमा महिला आन्दोलनको महत्त्वपूर्ण भूमिका रहेको भन्दै फेरि एकपटक आन्दोलनमा सक्रिय भएर जाग्न उनले निर्देशन दिए। उनले अहिलेसम्म प्राप्त उपलब्धि हत्या गर्ने काम ओलीले गरेको आरोप लगाए। संसद विघटनको मुद्दा सर्वोच्चमा रहेकाले यस विषयमा आफूले केही नबोल्ने उनले बताए।
अदालतमा चलिरहेको मुद्दाबारे हामी अहिले केही भन्न चाहँदैनौँ। हामी अदालतलाई भरोसा गर्न चाहन्छौँ। उसले संविधानको अक्षर र भावना अनुसार नै निर्णय गर्छ भनेर विश्वास व्यक्त गर्न चाहन्छौँ। हामी निर्वाचन आयोगलाई पनि केही शङ्का गर्न चाहँदैनौँ। उनीहरूले पनि संविधान र ऐन कानुनको व्यवस्था अनुसार नै फैसला गर्नेछन् भनेर विश्वास गर्न चाहन्छौँ। र अदालतमा बहस गर्ने, निर्वाचन आयोगमा छलफल गर्ने जिम्मेवारी कानुन सम्बन्धी काम गरेका अनुभव भएका हाम्रा साथीहरूलाई हामी त्यो जिम्मा दिएका छौँ, हामी जिम्मा दिन चाहन्छौँ। यहाँ पनि अहिले रमन श्रेष्ठ यहाँ आउनुभएको यहीँ हुनुहुन्छ। म उहाँहरूलाई अदालतमा तर्क पुर्याउने, संविधानको प्रावधानहरू, त्यसको मर्म र भावना बुझाउने जिम्मा उहाँहरूलाई। हाम्रो पार्टी चाहिँ संसारको सबभन्दा ठुलो अदालतमा, जुन अदालतको फैसला दुनियाँको कुनै तागतले बदल्न सक्दैन, त्यो हो जनताको अदालत। एउटा भिलेनले, एउटा खलनायकले, नायक होइन खलनायकले हामीबाट खोसेर जबरजस्ती मार्ने षड्यन्त्र गर्दैछ अनि हामी चुप लाएर बस्न सक्छौँ त? हामी हेरेर बस्न सक्छौँ त? त्यसकारण हामी जनअदालतमा फैसला सुनाउनको लागि हामी जस्तोसुकै मूल्य चुकाउन तयार हुने दिन आयो। त्यस कारण तपाईँ महिला कमरेडहरू, देशभरिको नेता कमरेड हुनुहुन्छ यहाँ, तपाईँहरू एकचोटि गर्जिँदा लाखौँ करोडौँ महिला गर्जिएको आवाज आउनेछ र प्रतिक्रियावादी जसले संविधान र गणतन्त्रको हत्या गर्न खोजेका छन् तिनीहरू चाहिँ धराशायी हुनेछन् र तिनीहरूको निरङ्कुशताको सपना, तिनीहरूको स्वेच्छाचारी सपना ध्वस्त हुनेछ। त्यो ध्वस्त पार्ने जिम्मा तपाईँ हाम्रो काँधमा आएको छ। कमरेडहरू, यही कुरा म अलिक गम्भीर रूपले भन्न चाहेको छु तपाईँहरूसँग। अरू अरू धेरै व्याख्या गर्नु पनि छैन। हामीले पर्सि 9 गते देशका प्रमुख सहरहरूमा पनि र मुख्यतः काठमाडौँमा हामी लाखौँ जनतासहित सडकबाट हाम्रो फरियाद, हाम्रो अन्तरात्माको आवाज, नेपाली जनताको भावना र आवश्यकता, किनकि हामी सुशासन चाहन्छौँ। गर्जिन पर्छ नि, सिंह जस्तो गर्जिन पर्ने त भ्या भ्या गर्छ। त्यो अर्को सिंहलाई के भयो यो भेडो, के अरे सिंह त भेडो जस्तो गर्छ भने उसलाई पिर परेछ, यो सिंह चाहिँ भेडो भएको त उसलाई त मन परेन। अनि त्यो सिंहले अर्को त्यो भेडो भएको सिंहलाई ल्याउँछ, समात्छ, भेडा छोडिदिन्छ, बरु भेडा खाने भन्दा त्यो सिंह यस्तो भेडो भएको उसलाई मन पर्दैन। अनि उसले सिंहवाला भेडो भनौँ न, भेडो जस्तो भएको सिंहलाई समातेर ल्याउँछ र त्यो इनारमा क्या, त्यो जहाँ उसको अनुहार हेर भनेर, तँ त सिंह हो नि, तँ किन भेडो जस्तो गरेको भनेर उसले पानीमा उसको अनुहार देखाइदियो क्या त्यो सिंह भेडोको। अनि त त्यहाँ त सिंह रहेछु भन्ने त्यसले थाहा पाउँछ क्या आफ्नो अनुहार हेरेपछि र अर्कोको अनुहार हेरेपछि र अनि बेसरी गर्जिन्छ ऊ, त्यहाँदेखि ऊ सिंह भएर हिँड्छ। अहिले हामी केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष, अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो। त्यसकारण हामीले एकचोटि यसो ऐना अगाडि उभिएर हेरौँ, हामी त सिंहका सन्तान हौँ भनेर एकचोटि जुरुक्क उठेर गर्जियो भने केपी ओली जस्ता भेडाहरू चाहिँ।
भेलामा पुगेका अर्का अध्यक्ष माधव नेपालले त प्रधानमन्त्री र पार्टी अध्यक्ष हुने गुण नरहेको भन्दै वामदेव गौतमले नै प्रधानमन्त्रीको राजीनामा मागेको तर्क गरे। नेपालले ओलीको असंवैधानिक कदम विरुद्ध निर्णायक आन्दोलन गर्नुपर्ने बताए। प्रधानमन्त्री ओलीको नियत वैशाखमा चुनाव गर्ने नरहेको उनले बताए।
हाम्रो प्रश्न चिन्हको होइन, हाम्रो प्रश्न सत्यताको हो, न्यायको हो। यस अर्थमा हामी यो पार्टीलाई अघि बढाएर लिएर जान चाहन्छौँ र यसका लागि सिङ्गो आन्दोलनलाई अब हामीले छिन्न भिन्न हुन नदिने गरी, शिथिल हुन नदिने गरी, दिशाहीन हुन नदिने गरी, दृष्टिकोणविहीन हुन नदिने गरी, गलत दिशामा जानबाट रोक्नका लागि हामीले र आन्दोलन विसर्जन र पतनको दिशाबाट जान रोक्नका लागि स्पष्ट दृष्टिकोण बोकेर समाजवादको स्थापना गर्ने प्रष्ट ध्येय राखेर सशक्त भएर र प्रभावकारी भएर गतिशील भएर जनताप्रति समर्पित भएर जनताको मुक्ति र हितका खातिर राष्ट्रको गौरव हितको रक्षा गर्दै राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, जनहितको काम र त्यसपछि न्याय र समानता र प्रगतिका लागि हामीले अगाडि बढ्नुपर्छ।
प्रधानमन्त्रीको कदमको चौतर्फी विरोध भइरहँदा सरकारवालाहरू पनि यस विषयमा खुलेर नै आफ्नो तर्क पेश गर्न थालेका छन्।
के यो लोकतन्त्रको विरुद्धको अपराध होइन? के यो जनताको विरुद्धको अपराध होइन? नेता भए भन्दैमा, प्रधानमन्त्री भए भन्दैमा संविधानभन्दा माथि, नैतिकताभन्दा माथि, ऐन कानुनभन्दा माथि कसले छुट दियो? नो इम्प्युनिटी, दण्डहीनता हुन हुँदैन। मलाई अब धेरै भन्नु छैन। कुरा के हो भने दुःखको कुरा, मलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि पनि विश्वास छैन। तपाईँहरूलाई चण्डेश्वरजीहरू सधैँ उहाँका गएर वकालत गर्नुपर्छ, डर लाग्छ, तपाईँहरू डराउनुहुन्छ। राजासँग त डराइएन, त्यस्ता प्रधान न्यायाधीश को हो र? किनभने एउटा मुख्य कारण अस्ति यो प्रधानमन्त्री ओलीसँग चोचो मोचो मिलाएर गलत अध्यादेश जारी गरेर संवैधानिक आयोगहरूको गलत तरिकाबाट नियुक्ति भएको छ। यो मुलुकको लोकतन्त्र, यो मुलुकको जुन एउटा चेक्स एन्ड ब्यालेन्स, एउटा यो सरकारलाई वाचडग, एउटा क्रिटिक भएर हेर्ने निकायहरू संवैधानिक आयोगहरू हुन्, जस्तो राष्ट्रिय मानव अधिकार आयोग, जस्तो अख्तियार दुरुपयोग आयोग। त्यसमा मनपरीसँग योग्यतै नपुगेका मान्छेहरू आफ्ना हरुवा चरुवा भरुवा खाते पातेलाई नियुक्ति गरेका छन्।
यो इन्डिपेन्डेन्ट धारा होइनन्, त्यति कुरा तपाईँहरू समक्ष निवेदन गर्छु। र यो चाहिँ केपी ओलीले, खड्ग प्रसाद ओलीजीले जुन विघटन गर्नुभयो, यो विघटनको सम्बन्धमा उहाँलाई अधिकार क्षेत्र पनि छैन, उहाँले गर्न पाउनुहुन्न, यति कुरा तपाईँहरूलाई निवेदन गरेँ। र त्यसपछि अब अब तपाईँहरूको ध्यान म चाहिँ एउटै कुरामा आकर्षित गर्न चाहन्छु। अब बाबुरामजी चाहिँ यहाँ नभए पनि उहाँले चाहिँ सुन्नुहोला, यहाँ कृष्णप्रसाद सिटोलाजी पनि हुनुहुन्छ, उहाँलाई सुनाइदिनु होला। उहाँहरूले चाहिँ र म एउटा कुरा चाहिँ र तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। खड्ग प्रसाद ओलीजीले संविधान मान्नुहुन्न भन्ने कुराको त उहाँ पहिला प्रधानमन्त्री हुनुभयो, बाध्यतावश उहाँले राजीनामा दिनुपर्ने भयो। राजीनामा दिएपछि नि यही सरकार कन्टिन्यू भइरहन्छ, यो सरकार त गिर्दै गिर्दैन नि, चुनाव पनि यही सरकारले गर्छ भनेर उहाँले भाषण गर्नुभएको होइन र, उहाँले वक्तव्य दिनुभएको होइन र। त्यस्तो मान्छेले फेरि संविधान मान्छ अनि संविधान बमोजिम काम गर्छ भनेर बाबुराम भट्टराईजीहरूले विश्वास गर्ने पनि कहाँ वातावरण हुन्छ त? उहाँलाई सुरुदेखि नै उहाँ संविधान मान्नुहुन्न, उहाँ एकतन्त्रीय मान्छे हो, अधिनायकवादी हो भनेर त पहिले नै थाहा थियो नि त। त्यो कुरामा उहाँहरूले चाहिँ खोइ बाबुराम भट्टराईजी यहाँ आइपुग्नु हो, उहाँलाई पनि सुनाइहालौँ। अब उहाँलाई मैले बाबुरामजी यहाँ चाहिँ मैले अहिले भनिराखेको, उहाँ चाहिँ नि पहिला प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्रीबाट चाहिँ र उहाँले बाध्यतावश तपाईँहरूकै पार्टीकै तर्फबाट र नेपाली काङ्ग्रेसका तर्फबाट उहाँले राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि नि यही सरकारले चुनाव गर्छ, यो सरकार त कहाँ गिर्छ, अर्को सरकार त आउनै सक्दैन भनेर उहाँले भाषण गरे होइन र भने तपाईँहरूले सुनिरहनु भएको। त्यस्तो मान्छेसँग पार्टी एकता गर्ने भनेर तपाईँले पनि त राष्ट्रिय सभागृहमा चाहिँ हात त एकैचोटि जोड्या हो नि त, यसरी हामीले देखायौँ।
एउटा शाहवंशी व्यक्ति फालिँदैमा देशबाट राजा फालिएछ त सबैले हामी आफ्नो अन्तर, हामीले हाम्रो छोराछोरीलाई के मेसेज दिने? हाम्रो आज जन्मेको बच्चाहरूले हेर्दाखेरि यो देशमा त तानाशाही शासनै देख्यो नि। हामीले चाहिँ एकदम गर्वसँग भनिराखेका छौँ राजालाई फाल्यौँ अरे। राजाले त यहाँ आन्दोलन हामी सँगसँगै हिँडेका धेरै साथीभाइहरू छौँ, राजाले त सजिलै छोडेका थिए। आखिरीमा उनी त जन्मिँदै राजा भएर निस्केका मान्छेले पनि जुन दिन उहाँ दरबारबाट हटे त्यस दिनको दिन हामी सम्झौँ त। आज अघि प्रेम दाईले भन्नुभयो उहाँ पापडको अध्यक्ष हुँदाखेरि म पनि नेपाल इन्जिनियर्स एसोसिएसनको महासचिव थियौँ। हामी चाहिँ त्यतिखेर हामी कर्मचारी हुँदाखेरि पनि हामीले राज्यको लागि होइन, लोकतन्त्रको लागि पेसागत कर्मीहरू सबैजना नेतृत्व गरेर चाहिँ आज त्यतिखेर चाहिँ यो हामीले त्यतिखेरको आन्दोलन सफल पारेकै पापडको नेतृत्वमा भएको आन्दोलन थियो। र अघि सरले भन्नुभयो पापड जन्माउनु पर्यो, पापड त जन्मिसकेको छ, हुर्किसकेको छ, तर बिचमा बेवारिसी भएको छ। अबको नेतृत्वले त्यसलाई समेट्नुहोस्, फेरि पापड आउँछ र पापडले केही गर्यो भने विश्वास होला, मान्छेहरू बिस्तारै समेट्दै आउँदै होलान्। पोलिटिकल पार्टीलाई कसरी विश्वास गर्ने? हिजो एकजना एकतिर थियो, आज त्यो मान्छे कहाँ छ जनतालाई थाहै छैन। उसले विचार भन्ने पनि परिवर्तन हुन्छ र है। यहाँ त विचार त पटक पटक परिवर्तन भएको हामीले देखिराखेको छौँ नि। भनेपछि जनताले तपाईँहरू कसैलाई कसरी विचार गरेर तपाईँहरूले हाँकेको आन्दोलनमा आउने, किनभने ऊ त जहाँ छ त्यहीँ हुन्छ, तपाईँहरू भोलि कहाँ पुग्नुहुन्छ थाहै हुँदैन जनतालाई, किनभने यो त हामीले देखिसकेको छौँ नि त पटक पटक। र जो जो जुन जुन पार्टीमा छौँ, यहाँ भन्नुपर्दाखेरि हामी नेपाली काङ्ग्रेसकै कुरो गरौँ, हामी भित्रको अन्तर्द्वन्द्वले गर्दाखेरि विपक्षीले फाइदा लिइराखेको देख्छु म चाहिँ।
त्यो लार्जेस्ट पार्टीको दलको नेतालाई प्राइम मिनिस्टर नियुक्त गर्न सक्ने राष्ट्रपतिजीले भनेको छ। त्यो दलको संसदीय दलको नेता, लार्जेस्ट पार्टीको संसदीय दलको नेताले विश्वासको मत लिनुपर्छ फेरि 30 दिनभित्र। एउटाले मात्रै विश्वासको मत लिनु पर्दैन। त्यो के हो भने संसदीय दलको बहुमत प्राप्त संसदीय दलको नेता केपीजीलाई यहाँ विश्वासको मतको कुराहरू उठेन। यदि उहाँहरू दुई दलको हो भनेपछि त उहाँले त विश्वासको मत पनि लिनु भएको छैन है। यदि दुई दलको नेताहरूको उहाँ नेता हो भने केपी ओलीजी त आफै अवैधानिक नेता हो। जस्तो चण्डेश्वरजीले भने जस्तै, मेरो बारको नेताले भने जस्तै, यदि नेकपा माओवादी र नेकपा एमाले मिलेर उहाँ प्राइम मिनिस्टर हुनुभयो भने त उहाँ त अहिलेसम्म अवैधानिक हुनुहुन्छ, उहाँले विश्वासको मत लिनु भएको छैन। त्यसैले गर्दाखेरि अहिले जुन राष्ट्रपति कार्यालयबाट 76(1) को भनेर आएको छ, हामीले मानौँ नेकपाको बहुमत प्राप्त संसदीय दलको नेताको नाताले उहाँले अहिले देश चलाइराख्नु भएको छ। यो तिनवटा सरसर्ती हाम्रो व्यवस्था छ। यो तिनवटामा दुईटाले बहुमत त्यो सिद्ध गर्नुपर्छ 30 दिनभित्र, र यदि उनीहरूले प्राप्त गरेनन् भने अब यस्तो बहुमतको एउटा संसदीय दलको नेता, दुई वा दुईभन्दा बढी दलको नेता, लार्जेस्ट पार्टीको नेता, त्यो पनि भएन भने अनि आएको छ 5मा दुईटा दलहरू मध्येबाट कुनै पनि प्रतिनिधि सभाको सदस्यले विश्वासको मत प्राप्त गर्न सक्छु, म कन्फिडेन्ट प्राप्त गर्न सक्छु भनेपछि राष्ट्रपतिजीले 76 को 5 अनुसारको प्राइम मिनिस्टर नियुक्त गर्न सक्ने व्यवस्था गरेको छ। त्यो प्राइम मिनिस्टरलाई मात्रै संसद विघटन गर्ने 76(7 को व्यवस्था हो।
स्थिर सरकारको कल्पना गरेको छ यहाँ। तीन तीनटा, जस्तो मैले भने नि, संसदीय दलको नेताले पनि बहुमत प्राप्त भएकोले सरकार स्थिर हुने भयो, दुईभन्दा बढी दलहरू मिलेर बनाएको सरकार पनि स्थिर हुने भयो। यदि तपाईँको लार्जेस्ट पार्टीको नेताले पनि बहुमत प्राप्त गर्यो, भोट अफ कन्फिडेन्स लियो भने त्यो पनि त्यो के छ भने प्राइम मिनिस्टर हो। उनी तिनटै प्राइम मिनिस्टरलाई संसद विघटन गर्ने अधिकार छैन।
उता प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट निवेदन बमोजिम संवैधानिक इजलासमा निरन्तर सुनवाई भइरहेको छ। संवैधानिक इजलास प्रधानमन्त्रीको कदमको तर्क र वितर्क भइरहेका छन्। सोमबार भएको सुनवाईमा रिट निवेदकका तर्फबाट अधिवक्ता दिनमणि पोखरेलले प्रतिनिधि सभामा प्रधानमन्त्रीलाई अवरोध नहुँदा पनि विघटन गरिएकोमा आपत्ति जनाए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबडा तथा न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले शुक्रबार संवैधानिक इजलासमा सुनवाई गर्ने तय गरेपछि सोमबारदेखि विषयवस्तुमा प्रवेश गरेर बहस सुरु भएको हो। गत 10 पुस गते संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारणसहित लिखित जवाब पेश गर्न सरकारका नाममा आदेश जारी गरेको थियो। संवैधानिक इजलासमा उक्त विषयमाथि सुनवाई हुँदा दलका नेताहरू सर्वोच्चको विषयमा टिप्पणी नगर्ने बताइरहेका छन् भने केही दलहरू सर्वोच्चको निर्णयको व्यग्र प्रतीक्षा गरिरहेका छन्। सरोकार राजनीतिक ब्युरो।
कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।